NPL updates. कुन टिमले जित्यो, कुन टिमले हार्यो, कुन खेलाडीले धेरै रन बनाए अनि कुन खेलाडीले धेरै विकेट लिए, को भयो म्यान अफ the match, यी सम्पूर्ण प्रश्नको उत्तर लगायत एनपिएलसँग सम्बन्धित सम्पूर्ण जानकारीका लागि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुहोला। हामी एनपिएलका प्रत्येक खेलको अपडेट तपाईँलाई गराउने छौँ। एनपिएल अन्तर्गत आज भएको 26औं खेलमा काठमाडौँ गोर्खाजले विराटनगर किङ्समाथि 1 विकेटको जित हात पारेको छ। यो जितसँगै काठमाडौँ गोर्खाजले प्लेअफमा पुग्ने झिनो सम्भावना राखेको छ भने विराटनगर किङ्स एनपिएलको पहिलो सिजनबाट बाहिरिसकेको छ। काठमाडौँ गोर्खाजले लिगको अन्तिम खेलमा विराटनगरसँग खेलेको थियो। काठमाडौँ 7 खेलबाट 8 अङ्क जोडी 5औं स्थानमा रहेको छ। अब हुने खेलमा कर्णाली एक्स सुदूरपश्चिमसँग ठूलो अन्तरले हारेमा मात्र काठमाडौँ शीर्ष 4मा पर्ने सम्भावना रहेको छ। विराटनगरले दिएको 118 रनको मध्यम लक्ष्य काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाएर भेट्टाएको हो। काठमाडौँले सुरुवातमा उत्कृष्ट प्रदर्शन गरेको थियो, तर खेलको बीचमा लगातार विकेट पतन भएपछि काठमाडौँ सङ्कटमा परेको थियो। काठमाडौँका लागि प्रतीक श्रेष्ठले सर्वाधिक 39 रन बनाए। अर्का ब्याट्सम्यान शङ्कर राणाले 16 रन जोडे भने राशिद खानले 14, जेरार्ड एरास्मसले 12 र माइकल लेभिटले 10 रन जोडे। त्यस्तै स्टेफेन स्किनाजी 1, भीम सार्की 1, डन डथुइज 1 तथा कप्तान करण केसी शून्यमा आउट भए। त्यसैगरी बलिङतर्फ विराटनगरका क्याप्टेन सन्दीप लामिछानेले 4 ओभरमा 19 रन खर्चेर 3 विकेट लिए। अर्का बलर अनिल खरेल, बासिर अहमद र क्रिस सोलले दुई दुई विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगरले 19.5 ओभरमा अल आउट हुँदै 117 रन जोडेको थियो। विराटनगरका राजेश पुलामीले सर्वाधिक 25 रन बनाए। दीपक बोहराले 20 तथा स्कट इडवार्डले 15 रन बनाए भने बासिर अहमद 13 रनमा आउट भए। निकोलस किर्तनले 10 रन जोडे र अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। विराटनगरलाई 19.5 ओभरमा अल आउट गर्ने क्रममा जेरार्ड एरास्मसले उत्कृष्ट बलिङ गर्दै सानो स्कोरमा रोक्न महत्त्वपूर्ण भूमिका खेले। एरास्मसले 4 ओभर बलिङ गर्दै 17 रन खर्चेर 3 विकेट लिए। अर्का बलर दिपेश कँडेलले 2 विकेट लिए। उनले 4 ओभरमा 16 रन मात्र खर्चे। काठमाडौँका लागि करण केसी, साहब आलम, डन डथुइजले समान एक एक विकेट लिए। तपाईँलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मन परेमा एक लाइक पनि गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।